बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा मुख्य दलका घोषणापत्र समेटेर सरकारले ल्यायो 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा। प्रमुख प्रतिपक्षी दल भन्छ
हाम्रा प्रतिज्ञा पत्रमा भनिएका कुराहरू सरकारले यदि कार्यान्वयन गर्न चाहन्छ भने त्यसमा हाम्रो समर्थनै रहन्छ।
सरकारी हदबन्दीभन्दा धेरै जग्गा भए के हुन्छ?
हदबन्दीभन्दा बढी जग्गा छ भनेदेखि त्यो जग्गा हामी रोक्का राख्दछौँ। देशभरको डिजिटल सिस्टम भइसकेको छ, त्यो अटोमेटिकली त्यस्तो जग्गा रोक्का रहन्छ।
भूमि व्यवस्था मन्त्रालयका प्रवक्तासँग कुराकानी र होर्मुज जलमार्ग वरपर लागू इरान लक्षित अमेरिकी नाकाबन्दीको चीनद्वारा निन्दा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरान विरुद्ध अमेरिका इजरायल युद्ध जारी रहे अनि ऊर्जाको मूल्य उच्च बिन्दुमा रहिरहे विश्व अर्थतन्त्रमा मन्दी छाउने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चेतावनी दिएको छ। मंगलबार प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुकमा आईएमएफले तेल, ग्यास तथा खानेकुराको उच्च मूल्य 2 वर्षसम्म कायम रह्यो भने मन्दी हुने बताएको छ। त्यसो भयो भने अर्को वर्ष मुद्रास्फीति 6% पुग्ने र त्यसले केन्द्रीय ब्याङ्कहरूलाई ब्याजदर बढाउन बाध्यता आइपर्ने उसले बताएको छ। यसअघि विश्वव्यापी मन्दी कोभिड महामारीको समयमा भएको थियो। बीबीसीले विश्लेषण गरेका डेटा अनुसार अमेरिकाले सोमबारदेखि होर्मुज जलमार्गमा नाकाबन्दी लगाए यता इरानसँग आबद्ध चारवटा पानी जहाजले उक्त मार्ग प्रयोग गरेका छन्। दुईवटा पानी जहाज इरानी बन्दरगाहबाट निस्किएको देखिन्छ भने तेस्रो चाहिँ इरान व्यापारमा लागेको आर्थिक प्रतिबन्धमा परेका जहाज युएईबाट पूर्वतर्फ गएको देखिन्छ। अमेरिकी प्रतिबन्ध लागेको चौथो जहाज जलमार्ग हुँदै पश्चिमतर्फ लागेको छ। बीबीसी भेरिफाईले जहाज ट्र्याकिङ डेटा प्रयोग गरेको हो, तर कुनै कुनै जहाजले आफ्नो अवस्थिति गलत रिपोर्टिङ गरेको पनि हुन सक्छ। सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्,
The US blockade, it was announced, would target all ships entering or leaving Iran's ports, except for that hasn't duly announced by
अमेरिकाले घोषणा गरेको नाकाबन्दी अनुसार इरानी बन्दरगाह भित्रने वा त्यहाँबाट बाहिरिने सबै जहाज रोकिने हुन्, तर त्यसो भएको छैन। तर त्यसो भन्दैमा अरू त्यस्ता जहाज रोकिने छैनन् भन्ने पनि होइन। इरानको तेलको चीन ठूलो उपभोक्ता हो। चीनले नाकाबन्दीप्रति आफ्नो असन्तुष्टि जाहेर गरिसकेको छ अनि तनाव मत्थर पार्न पर्दा पछाडि कूटनीतिक दबावहरू पनि दिइएका हुन सक्छन्। सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरको भनाई। अमेरिका र इरान बीच दोस्रो चरणको शान्ति वार्ता गराउन आफूहरू प्रयत्नशील रहेको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। रोइटर्स समाचार संस्थासँग कुरा गर्दै एक पाकिस्तानी सूत्रले जारी 2 साता लामो युद्धविरामको अवधि लम्ब्याउने कोसिस भइरहेको बताए, तर हालसम्म वासिङटन र तेहरानले नयाँ चरणको वार्ताबारे कुनै औपचारिक टिप्पणी गरेका छैनन्। इजरायलसँग लामो समयदेखि कायम राखेको रक्षा सम्झौता अब स्थगन गर्ने इटलीले बताएको छ। इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीले उक्त निर्णय वर्तमान अवस्थाको परिप्रेक्ष्यमा लिइएको बताइन्, तर थप खुलाइनन्। सैन्य सामग्री आदान प्रदान तथा संयुक्त अनुसन्धान जस्ता विषय समेटिएका उक्त सम्झौता 2 दशक अगाडि भएको थियो। कुनै एक पक्षले हात नझिके प्रत्येक 5 वर्षमा सो सम्झौता स्वत नवीकरण हुँदै आएको थियो। इरान र लेबनानमा इजरायली सैन्य कारवाही चर्किएपछि इटलीभित्र उक्त सम्झौता त्याग्न सरकारमाथि दबाव बढेको थियो। र क्रिकेटबारे विश्वकै प्रतिष्ठित प्रकाशन विजडेनले उक्त खेलमाथि भारतको राजनीतिक हस्तक्षेपको अभूतपूर्व आलोचना गरेको छ। विश्वभरिका सबै प्रमुख क्रिकेटका रेकर्डहरूको विजडेनले वार्षिक प्रकाशन गर्छ। पछिल्लो अङ्कमा सम्पादक लरेन्स बुथले अन्तर्राष्ट्रिय क्रिकेटमा भारतको राजनीतिक वर्चस्वबारे उल्लेख गरेका छन्। एउटा उदाहरण दिँदै उनले सन् 2025 को एसिया कप जितेपछि भारतीय कप्तान सूर्यकुमार यादवले त्यसलाई पाकिस्तानमाथि उनको देशको सैन्य विजयप्रति समर्पित गरेको विषय उल्लेख गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। नेपाल सरकारले सबै 6वटा राष्ट्रिय दलका चुनावी घोषणापत्रमा आधारित विषयहरू एउटैमा समेटेर राष्ट्रिय प्रतिबद्धता नाम दिँदै त्यसको मस्यौदा सार्वजनिक गरेको छ। वैशाख 10 गतेभित्र सबै राष्ट्रिय दललाई त्यसप्रति राय सुझाव दिन आग्रह गर्दै त्यसलाई सार्वजनिक गरिएको हो। तर त्यसलाई अन्तिम रूप दिने क्रममा घोषणापत्रमा रहेका परस्पर विरोधी विषयहरूमा पनि छलफल भइरहेको सरकारका मुख्य सचिवले बीबीसीलाई बताएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले यसअघि ल्याएको शासकीय सुधारका 100 बुँदे योजनामा राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसलाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुशासनका एजेन्डामा जोड्ने भनिएको थियो। सुनौ थप रिपोर्ट। सरकारले तयार पारेको मस्यौदामा आर्थिक क्षेत्रको स्थायित्व, सुशासन, आत्मनिर्भरता, रोजगारी, ऊर्जा तथा पूर्वाधार विकास लगायतका विषयहरूलाई समेटिएको छ। आर्थिक रूपान्तरणबारे चर्चा गर्दै उक्त मस्यौदामा सरकारकै शब्दमा आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% हासिल गर्ने गरी प्रति व्यक्ति आय $3000 तथा कुल गार्हस्थ उत्पादन 100 अरब डलर नजिक पुर्याइने उल्लेख गरिएको छ। तर त्यसका निम्ति प्रमुख राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति कायम गरिने बताइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणका हकमा 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिने उल्लेख छ। हाम्रा साथी पवनराज पौडेलसँग कुरा गर्दै सरकारका मुख्य सचिव सुमनराज अर्यालले बीबीसीसँग भने,
सबैसँग चाहिँ यो दलहरूसँग बसेर त्यो विषयमा चाहिँ टुङ्गो लगाउँछु। फाइनल डकुमेन्ट चाहिँ उहाँसँग बसेर गर्छु।
विचार अथवा सिद्धान्तका आधारमा घोषणापत्र वाचापत्रहरू ड्राफ्ट भएका छन्, कतिपय त्यहाँ चाहिँ विरोधाभासपूर्ण कुराहरू पनि छन्, त्यसलाई चाहिँ कसरी ख्याल राख्नुहुन्छ त?
हो, राइट, हजुर। त्यो विषयवस्तु पनि छलफलमा छ होइन। अब तपाईँले अहिले भन्नु भने कति कुराहरू पोलिटिकल त पोलिटिकल डिल होला, त्यो विषयमा अब हामी ब्युरोक्रेसी प्रवेश गर्दैनौँ। अन्य तपाईँका त विषयवस्तुहरूमा चाहिँ हामी त्यही किसिममा डिल गर्छौँ।
त्यस्तै राज्यका विभिन्न निकायमा कार्यरत कर्मचारीमा दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानुनी प्रबन्धका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गर्ने भनिएको छ। मुख्य विपक्षी सहित दलहरूले राष्ट्रिय प्रतिबद्धताका विषयमा आफूहरू औपचारिक रूपमा प्रवेश गर्नै बाँकी रहेको प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसे।
त्यो विषयमा हामी प्रवेश गरेका छैनौँ। अब एउटा कुरो के हो भने जनताका हित केन्द्रित लोकतन्त्रको सुदृढीकरणसँग जोडिएका विषयहरू र राष्ट्रहितका विषयहरूमा हाम्रो कुनै हामी प्रतिपक्ष होइनौँ, होइन। अब त्यसमा हामीले हाम्रा प्रतिज्ञा पत्रमा भनिएका कुराहरू सरकारले यदि कार्यान्वयन गर्न चाहन्छ भने त्यसमा हाम्रो समर्थनै रहन्छ।
त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक मिलन श्रेष्ठ भने राष्ट्रिय मुद्दाहरूमा बहुमत र अल्पमत नभइकन राष्ट्रिय सहमति कायम गर्न आवश्यक हुने बताउँछन्। उनी भन्छन्,
दलहरूको प्रतिक्रिया आउन बाँकी छ। मलाई कस्तो लाग्छ भने केही हदसम्म दलहरूले कम्प्रोमाइज गर्नुपर्छ राम्राका लागि, केही हदसम्म दलहरूले त्यसमा चाहिँ फरक मत राख्न सक्छ। त्यसकारण सरकारले तपाईँहरू सबैजनाको कमिटमेन्टलाई एकै ठाउँमा ल्याउँदाखेरि यस्तो बन्दो रहेछ भन्ने एउटा खाका पत्र ल्यायो सरकारले। अब त्यो खाका पत्रभित्र बसेर दलहरूको प्रतिक्रिया समेत लिएर दलहरूको विश्वास समेत लिएर अगाडि बढ्न सक्यौँ भने यो चाहिँ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
सार्वजनिक गरिएको 22 पृष्ठको मस्यौदामा 18वटा बुँदा छन्, जसमा छलफलपछि बन्ने दस्तावेजमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने भनिएको छ। अर्को विषय, नेपाल सरकारका मन्त्रीहरूले केही दिनअघि सम्पत्ति विवरण सार्वजनिक गरेपछि जग्गाको हदबन्दीको विषय पुनः एकपटक चर्चामा आएको छ। नेपालको विद्यमान कानुन बमोजिम कुनै पनि व्यक्तिले राज्यले क्षेत्रअनुसार तोकेको भन्दा बढी जग्गा राख्न पाउँदैनन्। तर सरकारले हदबन्दी कायम गरेको भन्दा कतिपय व्यक्तिसँग बढी जग्गा हुन सक्ने सम्भावनालाई अधिकारीहरू नकार्दैनन्। यसै विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टलाई हामीले सम्पर्क गरी सुरुमा उनलाई जग्गा हदबन्दी सम्बन्धी अहिलेको अभ्यास कस्तो छ भनी सोधेका छौँ।
भूमि सम्बन्धी ऐन 2021 मा आउँदाखेरि पहिलो पटक नेपालमा जग्गाको हदबन्दी सुरुवात भएको हो र पछि आएर 58 सालमा फेरि हदबन्दी सम्बन्धी व्यवस्थामा परिमार्जन भई पहिलाको भन्दा घटाएर, जस्तो पहिला तराईमा 25 बिघा प्लस 3 बिघा थियो भनेदेखि अब तराईमा अहिले 10 बिघा प्लस 1 बिघा, 10 बिघा चाहिँ खेती प्रयोजनको लागि र 1 बिघा घरबास प्रयोजनको लागि भन्ने आशयले चाहिँ त्यस्तो किसिमको चाहिँ हदबन्दी व्यवस्था चाहिँ 58 सालमा आएर परिमार्जन भएको छ। यो काठमाडौँ उपत्यका, पहाडी क्षेत्र र तराईमा फरक फरक रहेको छ, त्यसरी अभ्यास भइराखेको अवस्था।
यसको कार्यान्वयन कसरी हुन्छ, नियमन कसरी हुन्छ? मानिलिउँ कोही व्यक्तिसँग बढी छ भने त्यस्तो अवस्थामा कसरी यो ऐन आकर्षित हुन्छ?
व्यक्तिको नाममा हदबन्दीभन्दा बढी जग्गा छ भनेदेखि त्यो जग्गा हामी रोक्का राख्दछौँ। अहिले त हाम्रो सबै देशभरको डिजिटल सिस्टम भइसकेको छ, त्यो अटोमेटिकली त्यस्तो जग्गा रोक्का रहन्छ। र पहिला चाहिँ हाम्रो डिजिटल सिस्टम नहुँदाखेरि चाहिँ हामीलाई थाहा हुन्थेन र हामीले जग्गाको कारोबार हुँदाखेरि मेरो अन्यत्र हदबन्दीभन्दा बढी जग्गा छैन भन्ने जग्गा धनीलाई नै हामीले डिस्क्लोज गर्न लगाउँथ्यौँ। र अहिले पछिल्लो समयमा कुनै एउटा एक व्यक्तिको नाममा हदबन्दीभन्दा बढी जग्गा भयो भने हाम्रो सिस्टमले नै त्यो जग्गा कारोबारलाई रोक्छ र बढी भएको हदबन्दीसँग सम्बन्धित जग्गा जुन छ त्यो पछि उहाँहरूले हदबन्दी सम्बन्धी आफूले छोड्नुपर्ने जग्गा कुनै रहेछ भने उहाँले छोडेर त्यसपछि हदबन्दी फुकाउनतर्फ उहाँहरू लाग्नुहुन्छ र हदबन्दीभन्दा बढी जग्गा भएको जग्गा नेपाल सरकारको नाममा रहन्छ।
र नेपाल सरकारको नाममा आउने हदबन्दी भन्दा बढीका जग्गाहरूको त्यसको प्रयोग चाहिँ कस्तो रहेको छ?
हामीले अभियानको रूपमा देशभरको चाहिँ सबै त गरेको छैनौँ, तर अब सामान्यतया कुरा के हुन्छ भने हदबन्दी कायम हुँदाका बखत कुनै परिवारमा चाहिँ थप परिवार कायम हुने अवस्था रहेछ भने त्यो बाँडफाँड गर्न पाइन्छ होइन। जस्तो अब 2021 सालमा कुनै एक व्यक्तिको नाममा जग्गा दर्ता भयो, तर त्यहाँ चाहिँ नि उहाँका चाहिँ भनौँ न एक व्यक्तिका धेरै छोराछोरीहरू छोराहरू हुन, अब छोरीलाई त पछि मात्रै चलन भयो, छोराहरूलाई चाहिँ नि त्यो जग्गा चाहिँ नि बाँडफाँड गर्नुपर्नेमा त्यसरी चाहिँ तत्कालै भनौँ न कायम हुने अवस्था रहेछ भने त्यो परिवारलाई एउटा युनिट मानेर त्यतिसम्म जग्गा चाहिँ बाँडफाँड गर्न समस्या छैन। तर एकै व्यक्तिको र त्यो हदबन्दी कायम हुँदाका बखत यदि परिवार कायम हुने अवस्था रहेन घरमा भनेदेखि त्योभन्दा बढी जग्गा चाहिँ त्यो जग्गा हदबन्दीभन्दा बढी मानिन्छ, त्यसलाई पुरै रोक्का राखिन्छ र अनि त्यसपछि सम्बन्धित व्यक्तिले कारोबारमा आउँदाखेरि चाहिँ मैले यति जग्गा छोड्छु भनेर उहाँले चाहिँ नि निश्चित जति क्षेत्रफल बढी भएको त्यो जग्गा उहाँले छोडिदिनुहुन्छ। त्यो छोडेको जग्गा नेपाल सरकारमा कायम हुन्छ र उहाँको हदबन्दीको समस्या जुन फुकुवा हुन्छ त्यसपछि उहाँले कारोबार गर्नु पाउनुहुन्छ। कुनै व्यक्ति चाहिँ कारोबारमा आउँदा उसको हदबन्दी छ छैन भनेर हामीले हाम्रो प्रणालीबाट चेक गर्छौँ।
त्यसलाई बढी भएको जफत हुन आएको जग्गा चाहिँ सरकारले आफू अनुकूल प्रयोग गर्न पाउँछ, होइन?
त्यो नेपाल सरकारमा कायम गर्ने भयो। हजुर,
केही अवस्थामा हदबन्दी छुट पनि हुन्छ। कुन कुन अवस्थामा हदबन्दी छुट हुन्छ?
यस्तो छ, 2021 सालमा चाहिँ हदबन्दी कायम हुँदाखेरि त्यति बेला यदि कुनै जमिनदारले आफूले त्यो हदबन्दीभन्दा बढी भएको जग्गामा कुनै उद्योग कल कारखाना खोल्नुभयो भने त्यस्तो स्वीकृति लिएर चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा राखेको अवस्था पनि थियो। त्यति बेला उद्योगको नाममा, कम्पनीको नाममा राख्न पाउने व्यवस्था थियो। तर पछिल्लो समयमा आएर चाहिँ अब यो उद्योगहरू भए आयोजना परियोजना प्रोजेक्टहरू, डेभलपमेन्ट प्रोजेक्टहरूका लागि चाहिँ हदबन्दीभन्दा भित्रको जग्गा त पर्याप्त हुँदैन। त्यसका लागि हाम्रो भूमि सम्बन्धी ऐनमा नेपाल सरकारले एउटा चाहिँ आदेश जारी गर्न सक्ने भन्ने छ। हदबन्दी सम्बन्धी नेपाल सरकारले सूचित आदेश जारी गरेको छ। त्यसले विभिन्न प्रकारका उद्योग व्यवसाय परियोजनाको लागि यतिसम्म चाहिँ जग्गा बढी लिन सक्दछ। जस्तो कुनै कृषि प्रयोजनको लागि, कृषि उद्योगको लागि चाहिँ नि तराईमा भयो भने त्यो ठुलो सङ्ख्यामा चाहिँ उहाँले थप त्यसरी चाहिँ जग्गा राख्न पाउनुहुन्छ। तर त्यो जग्गाको प्रयोजन बिक्री गर्न पाउनुहुन्न। त्यो सब जुन प्रयोजनको लागि जग्गा हदबन्दी स्वीकृति लिएको हो, स्वीकृति नेपाल सरकारको स्वीकृति लिएर लिन पाउँछ। र त्यहाँ चाहिँ हामीले प्रत्येक उद्योग कल कारखाना अथवा चाहिँ व्यवसाय प्रयोजनका लागि चाहिँ छुट्टा छुट्टै हदबन्दी चाहिँ कायम गरिएको एउटा सूची छ।
कतिपयले बेला बखतमा फलानु मान्छेसँग हदबन्दी भन्दा बढी जग्गा छ भनेर भन्ने गर्छन्। यहाँले भन्नुभयो प्रणालीले नै पहिचान गर्छ त्यस्ता व्यक्तिको। उसो भए देशमा कसैसँग हदबन्दी भन्दा बढी जग्गा नहोला?
हदबन्दीभन्दा बढी जग्गा हुन सक्छ, किन भन्दा 2058 सालभन्दा पहिला जस्तो तराईमा 25 बिघा राख्न सकिन्थ्यो, पछि 10 बिघा कायम गरियो भने हदबन्दीभन्दा बढी हुन सक्छ। तर जति बेला उहाँहरू कारोबारमा आउनुहुन्छ, अब भोलि अंशबट्टा गर्नु पर्ला, कारोबारमा आउनु पर्ला, त्यति बेला चाहिँ नि त्यो हाम्रो प्रणालीले चाहिँ यो हदबन्दीभन्दा बढी जग्गा छ भनेर चाहिँ नि पहिचान गर्छ र त्यति बेला चाहिँ उहाँले हदबन्दी फुकाउनु पर्ने हुन्छ। हदबन्दी रोक्का राखेको जग्गा ब्याङ्कमा धितो राख्न पाइँदैन, उहाँले कुनै पनि औपचारिक कारोबार गर्न नपाउने हुने हुनाले जति बेला जग्गाको औपचारिक उपयोगका लागि आवश्यकता पर्छ त्यति बेला हाम्रो प्रणालीले थाहा पाउँछ र हामी त्यो समाधान गर्छौँ।
उनी थिए भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकाले होर्मुज जलमार्ग वरपर लागू गराएको इरान लक्षित सामुद्रिक नाकाबन्दीको चीनले निन्दा गरेको छ। इरान र अमेरिकाबीच पाकिस्तानमा गत सप्ताहन्तमा भएको वार्ता विफल भएपछि सोमबारदेखि अमेरिकाले नाकाबन्दी गरेको हो। यसअघि होर्मुज जलमार्गमा अवरोध पुर्याएर इरानले आर्थिक आतंकवादको कार्य गरेको अमेरिकी उपराष्ट्रपतिले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
चिनिया विदेश मन्त्रालयले इरानी बन्दरगाहहरूमाथि अमेरिकाले लगाएको नाकाबन्दीलाई निन्दा गर्दै उक्त कार्य खतरनाक र गैर जिम्मेवार भएको बताएको छ। सप्ताहन्तमा इस्लामाबादमा भएको अमेरिका इरान वार्ता विफल भएपछि अमेरिकी सेनाले सोमबार साँझबाट त्यहाँ नाकाबन्दी लगाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गो जियाकुनले उक्त नाकाबन्दीले केवल तनाव बढ्ने अनि उसै पनि कमजोर युद्धविराम सहमति थप चापमा पर्ने चेतावनी दिएका छन्। इरानलाई चीनले नयाँ हवाई सुरक्षा प्रणालीहरू दिन लागेको भन्ने विवरणहरू पूर्ण रूपमा झुटो भएको उनले बताए। ती विवरणहरू आएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि तेहरानलाई सैन्य सहयोग दिए चिनिया सामानमा 50% ट्यारिफ लगाइदिने धम्की दिएका थिए। प्रवक्ता गोले यदि अमेरिकाले यही बहानामा चीन विरुद्ध थप ट्यारिफ लगाए चीनले पक्कै दृढ प्रतिक्रिया जनाउने बताए। यी घटनाक्रमबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरान सरकारमाथि होर्मुज जलमार्गमा आवत जावत अवरुद्ध गरेर आर्थिक आतंकवादको कार्य गरेको आरोप लगाएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।